Afternoon everyone. Today we are here to present on the topic quadratic equation. I will do the introduction part. Lamu will discuss about the conditions and Officer will do the exercise. हामीले चाहिँ क्वाड्रेटिक इक्वेसनमा जानुभन्दा अगाडि पोलिनोमियलको बारेमा थाहा हुनुपर्छ। पोलिनोमियल भनेको चाहिँ एउटा एल्जेब्रिक एक्सप्रेसन हो जुन चाहिँ नि यो फर्ममा हुन्छ। अनि यसमा एन चाहिँ नि नन नेगेटिभ इन्टिजर हुन्छ। अनि हाम्रो चाहिँ डिफ्रेन्ट डिग्री अनुसार डिफ्रेन्ट पोलिनोमियल्सहरू हुन्छ। अनि हामी चाहिँ अब पोलिनोमियल इक्वेसनमा जाऊँ। पोलिनोमियल इक्वेसन चाहिँ नि डिफ्रेन्ट टाइप्सको हुन्छ, क्वाड्रेटिक, लिनियर अनि क्युबिक र बाइक्वाड्रेटिक इक्वेसन। हामी चाहिँ नि क्वाड्रेटिक इक्वेसन पढ्दैछौँ, त्यही भएर क्वाड्रेटिक इक्वेसनको डेफिनेसन चाहिँ नि क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ नि जुन इक्वेसन त्यो चाहिँ नि ax square plus bx plus c equals to 0 हुन्छ, where a is not equals to 0। यो चाहिँ नि हाम्रो अब्जेक्टिभ क्वेसनमा at which condition the polynomial is quadratic भनेर भन्छ, त्यसमा चाहिँ a is not equals to 0 भनेर लेख्न सक्नुहुन्छ। अनि क्वाड्रेटिक इक्वेसनको चाहिँ नि रुट्सहरू दुईवटा हुन्छ, दुईवटाभन्दा बढी रुट्स हुँदैन किनकि यसको डिग्री अफ पोलिनोमियल 2 हो। अनि त्योभन्दा बढी हुँदैन भनेर बुकमा पनि प्रुभ गरिदिएको छ, त हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरू निकाल्ने फर्मुला चाहिँ नि minus b plus minus root b square minus 4ac by 2a हो। यसले चाहिँ नि हाम्रो रुट्स निकाल्न सकिन्छ। अनि यही फर्मुला अनुसार बी स्क्वायर माइनस 4ac को भ्याल्युबाट हाम्रो रुट्सको नेचर थाहा पाउन सकिन्छ। अनि बी स्क्वायर माइनस 4ac चाहिँ नि 0 छ भने यसको रुट्स चाहिँ नि इक्वल, रियल र रियल इक्वल अनि both equal to minus b by 2a हुन्छ, किनकि यो रुटमा रुट 0 भयो भने चाहिँ यो हटेर माइनस बी बाई 2a रहन्छ, त्यही भएर त्यो भयो। अनि यदि यो चाहिँ नि पोजिटिभ छ भने, यो चाहिँ नि पोजिटिभ छ भने हाम्रो रुट्सहरू चाहिँ नि रियल अनइक्वल हुन्छ। अनि यो चाहिँ नि नेगेटिभ छ भने, यो चाहिँ नेगेटिभ छ भने हामीलाई थाहा छ नि त रुटमा नेगेटिभ आयो भने इमेजिनरी नम्बर हुन्छ, त्यही भएर रुट्सहरू चाहिँ नि इमेजिनरी र अनइक्वल हुन्छ। अनि यसमा पोजिटिभ नै तर यो चाहिँ नि पर्फेक्ट स्क्वायर, जस्तै रुट 4 छ भने यो हाम्रो रुट चाहिँ नि ऱ्यासनल र अनइक्वल हुन्छ। अनि पोजिटिभ नै अनि नन पर्फेक्ट स्क्वायर छ भने रुट 5 छ भने रुट चाहिँ नि इरेसनल र अनइक्वल हुन्छ। यो चाहिँ नि नेचर अफ the root भयो। अनि यही अनुसार हाम्रो बुकमा दिएछ कोफिसिएन्ट र रुट्सको रिलेसन। अनि यदि हाम्रो कोफिसिएन्ट चाहिँ नि ऱ्यासनल छ अनि रुट्स चाहिँ नि इरेसनल छ भने त्यो चाहिँ हाम्रो कन्जुगेट पेयर्समा अकर हुन्छ। अनि एउटा रुट्स चाहिँ नि पी प्लस रुट क्यू अनि अर्को रुट चाहिँ नि पी माइनस रुट क्यू हुन्छ। अनि हाम्रो रियल कोफिसिएन्ट र इमेजिनरी रुट्स छ भने त्यो चाहिँ नि कम्प्लेक्स कन्जुगेटको फर्ममा अकर हुन्छ, त्यो चाहिँ नि पी प्लस आइक्यू र पी माइनस आइक्यू। अब अरू कन्डिसन्सहरू डिस्कस गरेर म लामुलाई बोलाउन चाहन्छु।
म चाहिँ आज relation between roots and coefficient of a quadratic equation discuss गर्छु। यो एउटा क्वाड्रेटिक इक्वेसन भयो भने चाहिँ बिटा र अल्फा यसको रुट्स हुन्छ अनि यसको फर्मुला चाहिँ अपन 2a हुन्छ भने यसको फर्मुला चाहिँ यो दुईटा यसको फर्मुला हुन्छ अनि यो दुईटालाई एड गर्दाखेरि चाहिँ यो हुन्छ अनि यसको प्रडक्ट चाहिँ यो चाहिँ यसैकोबाट लिएको हो। अनि अब चाहिँ म different condition for roots of a quadratic equation discuss गर्छु। अनि कन्डिसन फर्स्ट चाहिँ for one root to be zero, c चाहिँ जिरो हुन्छ।
गरेको हो। अनि यो जिरो भयो भने चाहिँ यो जिरै हुन्छ। अनि यसको भनेको सी अपन ए हो। अनि यो सी अपन ए जिरो हुनको लागि चाहिँ सी जिरै हुनपर्छ। यो चाहिँ यही कन्डिसन प्रुभ गर्छ। अनि सेकेन्ड कन्डिसन चाहिँ both root zero if b equals to zero र सी इक्वल्स टु जिरो हुन्छ। यो सी इक्वल्स टु जिरो हुन चाहिँ यही अघि नै गर्नुपर्छ। अनि यो बी इक्वल्स टु जिरो हुन चाहिँ जिरो प्लस जिरो गर्दा जिरो नै हुन्छ। अनि यसको लागि चाहिँ यो बी जिरै हुनुपर्छ। अनि यो पनि यहाँबाट सेटिस्फाई हुन्छ। अनि थर्ड कन्डिसन चाहिँ one root reciprocal of another if c equals to a हुन्छ। अनि यसको लागि चाहिँ यो रेसिप्रोकल भने चाहिँ सधैँ वान हुन्छ। अनि यसको लागि सी र ए चाहिँ यो सी नै सी इक्वल भयो भने चाहिँ यो वान हुन्छ। अनि यो कन्डिसन नै प्रुभ हुन्छ। अनि फोर्थ कन्डिसन चाहिँ two roots equal in magnitude but opposite in sign if b equals to 0। B equals to 0 भयो भने चाहिँ दुइटै रुट म्याग्निट्युडमा चाहिँ इक्वल हुन्छ, तर साइन चाहिँ फरक हुन्छ तिनीहरूको। अनि फिफ्थ कन्डिसन चाहिँ all root positive if a and c are of same sign but b is of opposite sign। यसको लागि चाहिँ दुइटै रुट सेम हुन्छ यदि ए र बी चाहिँ सेम साइनको छ, तर बी चाहिँ नेगेटिभ साइनको हुनपर्छ अथवा अपोजिट साइनको हुनपर्छ यो प्लस दियो भने चाहिँ। अनि सिक्स्थ कन्डिसन चाहिँ both roots negative if A B C are of same sign। यो छवटै कन्डिसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो बिना चाहिँ एक्सर्साइज सल्भ गर्न सकिँदैन। अनि कसरी सल्भ गर्नुहुन्छ पछाडि आउँछ। Thank you.
लामुले र अब मेलिनाले सबै एक्सप्लेन चाहिँ गरिसके। म चाहिँ अब क्वेसनहरूसँग कसरी डिल गर्न सकिन्छ त्यो चाहिँ एक्सप्लेन गर्छु। तिनवटा एक्सर्साइजहरू चाहिँ छ, म चाहिँ सबैको बेसिक बेसिक कन्सेप्ट दिन्छु अनि त्यही हिसाबले चाहिँ क्वेसनहरू डिल गर्न सकिन्छ। 8.1 एक्सर्साइजमा चाहिँ फर्स्टमा के भन्यो भन्दाखेरि इक्वेसन दिएछ 2x square minus 5x plus 2 equals to 0। हामी चाहिँ यस्तो इक्वेसनलाई चाहिँ ax square plus bx plus c is equals to 0सँग compare गर्ने। कम्पेयर गरिसकेपछि चाहिँ हामी मेलिनाले भनेअनुसार जो नेचर थाहा पाउन चाहिँ b square minus 4ac सँग चाहिँ यसको भ्यालु राख्ने। राख्दाखेरि चाहिँ अब 0 आयो भने त्यस्तै इक्वल हुने भयो अनि रियल हुने भयो, नेगेटिभ आयो भने चाहिँ इमेजिनेरी अनइक्वल। मेलिनाले कन्डिसन भनेअनुसार हामी यसको चाहिँ नेचर थाहा पाउन सकिन्छ। अब चाहिँ 2 3 को अनुसार चाहिँ भ्यालु थाहा पाउन चाहिँ अब जस्तै यस्तै इक्वेसनमा अब यहाँ पिएक्स जस्तो छ भने चाहिँ हामी यस्तै नै कम्पेयर नै गर्छौँ। अनि यसमा चाहिँ क्वेसनले कि त रियल भन्न सक्छ कि त इमेजिनरी भन्न सक्छ। हामीलाई चाहिँ थाहा छ नि त कन्डिसन के के हुन्छ भनेर। त्यसरी नै इजिकल्स टु अब रियल र इक्वल छ भने जिरोसँग कम्पेयर गर्ने, त्यसमा चाहिँ के को भ्यालु चाहिँ निकाल्न सकिन्छ। अब यसमा चाहिँ प्रुफ गर भनेर क्वेसन सोध्न सक्छ। त्यसको लागि चाहिँ हामी अब क्वेसनमा जे छ नि त्यो चाहिँ एकचोटि लेख्ने होइन, अनि त्यसमा चाहिँ के प्रुफ गर्न सकिन्छ भनेर लेख्ने। अब जस्तै इक्जाम्पल 4मा चाहिँ यस्तो छ, अनि हामीले प्रुफ चाहिँ चाहिँ रियल छ भने इक्वल छ भनेर चाहिँ क्वेसनले दिएछ। त्यसको लागि चाहिँ हामी सुरुमा बी स्क्वायर माइनस 4ac चाहिँ कम्पेयर गर्नै पर्छ। इक्वल छ भनेपछि हामीलाई के थाहा हुन सक्छ भन्दाखेरि 0 छ भनेर थाहा हुन सक्छ। अब चाहिँ यसलाई खोलेर चाहिँ x square plus bx plus c is equals to 0सँगै compare गरेर चाहिँ यसैमै राखेर सल्भ गर्दै गएपछि यो प्रुफ गर्न सकिन्छ। प्रुफवाला क्वेसनमा चाहिँ क्वेसनले के के भनेछ त्यो गिभन गरेर लेख्दाखेरि हामीलाई सजिलो हुन्छ। अब एक्सर्साइज 8.2 मा चाहिँ हामीलाई चाहिँ रुटको क्वेसनहरू दिएको छ। हामीलाई के थाहा छ भन्दाखेरि दुईटा रुट हुन्छ, एउटा अल्फा अर्को चाहिँ बिटा। अब क्वेसन नम्बर 1 मा दुइटै दिएछ, अल्फा पनि दिएछ बिटा पनि दिएछ। हामीलाई चाहिँ इक्वेसन कसरी बनाउने भनेर चाहिँ x square minus alpha plus beta x plus alpha into beta is equals to 0। यो चाहिँ हामीलाई इक्वेसन बनाउने फर्मुला भनौँ कि कन्सेप्ट भनौँ यो। अब यसमा अल्फा र बिटाको भ्यालु राखेर हामी इक्वेसन बनाउन सक्छौँ। अनि if alpha मात्र दिएछ अथवा 2 नम्बरको क्वेसन जस्तो छ भने हामीलाई कन्जुगेट चाहिँ बिटा हुन्छ भनेर थाहा हुनु पर्यो। त्यसपछि 3 जस्तो क्वेसनमा चाहिँ पहिले अब x square minus px plus q is equals to 0 छ। त्यसपछि यसको रुट चाहिँ हामीलाई के थाहा छ भन्दा अल्फा र बिटा रुट हुन्छ भनेर हामीलाई पहिल्यै थाहा छ। अब अर्को नयाँ रुट चाहिँ एम टाइम्स छ भनेपछि एम अल्फा एम बिटा हुन्छ। त्यसरी नै हामी यो इक्वेसन सल्भ गर्न सक्छौँ। हामीलाई चाहिँ 7 को क्वेसन एकदम इम्पोर्टेन्ट हुन्छ, एकचोटि इक्जाममा पनि सोधेको छ। 7 मा चाहिँ अब क्वेसनले के दिएछ भन्दा px square plus qx plus q is equals to 0 छ र अल्फा र बिटा चाहिँ यसको रुट हो भनेर दिएको छ। अब हामीले प्रुफ गर भनेको छ। हामीलाई चाहिँ अब के के थाहा छ त्यो चाहिँ लेखिहालौँ गिभनको रूपमा। अब अल्फा प्लस बिटा भनेको हामीलाई के थाहा छ भन्दा माइनस बी बाई ए हुन्छ। अर्को अल्फा इन्टु बिटा भनेको चाहिँ सी बाई ए हुन्छ र यहाँ बी के छ, क्यू छ, ए पी छ, यहाँ सी क्यू छ। हामीलाई गिभन चाहिँ यति थाहा छ। अब प्रुफ गर्ने क्वेसनमा चाहिँ एलएचएसबाट जाँदा अथवा आरएचएसबाट जाँदा कुनबाट सजिलो हुन्छ त्यहीबाट जाने। अब यो चाहिँ प्रुफ गर्न पर्ने क्वेसन हो। अब हामीले अल्फा र बिटा यस्तो क्वेसनमा चाहिँ हामीले पी क्यू क्यूपीको भ्यालु हाल्यो भने योसँग इक्वल सिमिलर हुन देखिन्छ र कट गरेर 0 ल्याउन इजिली सकिन्छ जस्तो देखिन्छ है। त्यसपछि अब हामी अर्को एक्सर्साइजतिर जाऊँ, 8.3। यसबाट चाहिँ धेरै सोधिने जस्तो सम्भावना छ। यसमा चाहिँ अब 1 मा चाहिँ त्यही लामोले भनेकै कन्डिसन अनुसार चाहिँ हामी साइनको कुरा गर्न सकिन्छ यो कन्डिसनमा चाहिँ। त्यसपछि अब हाम्रो मेन भनेको चाहिँ 4 मा जान्छ है। म चाहिँ 4 मा चाहिँ हामीलाई दुईटा इक्वेसन दिएछ। हामीलाई एउटा रुट कमन छ भनेर चाहिँ अल्फा भनेर सपोज गरौँ अहिलेको लागि। यो चाहिँ एउटा प्रुफ गर्ने क्वेसन हो। म चाहिँ कमन रुट अल्फा भनेर लिन्छु। त्यसपछि एक्स भनेको अल्फा लिएपछि अब चाहिँ हामी क्रिस क्रस मेथडबाट जान सकिन्छ। त्यसको लागि चाहिँ हामी यो दुईटा इक्वेसनको यहाँ यसको अगाडि कोफिसियन्ट 1 हुन्छ, सो 1 लेखौँ दुइटैको तल। त्यसपछि यसको कोफिसियन्ट पी छ, यसको पी ड्यास छ, यसको क्यू छ, यसको क्यू ड्यास छ।
त्यसपछि यो फेरि रिपिट गर्न सक्छौँ हामी पाँचवटा बनाउन लागि, 1 2 3 4 5 गरेर। त्यसपछि यो भनेको चाहिँ अल्फा स्क्वायर, यो भनेको चाहिँ अल्फा, यो भनेको चाहिँ 1 गर्ने। अब चाहिँ अल्फा स्क्वायर सुरुमा लेख्ने, डिभाइड By चाहिँ P into P Q dash minus P dash Q is equals to Q upon यो इन्टु यो Q into 1 Q minus Q dash is equals to 1 सुरुमा हुन्छ र 1 into P dash P dash minus P।
Nice try, Diddy.
अब चाहिँ हामी यसलाई इक्वेसन 1 मानौँ, यसलाई 2 मानौँ, यसलाई 3 मानौँ। त्यसपछि यो र यो दुईटा इक्वेसन लिएपछि चाहिँ यो दुईटा लिँदाखेरि यसको एउटा अल्फा काट्यो, यसको 1 भयो, अल्फा यता जाँदाखेरि पी इन्टु क्यू ड्यास, यसरी चाहिँ एउटा प्रुफ भयो। अर्को पनि यो इक्वेसन र यो इक्वेसन लिएपछि चाहिँ क्वेसनमा जे छ त्यही अनुसार प्रुफ हुन सक्छ। Thank you.
Nice try, Diddy.